स्टक मार्केट एउटा त्यस्तो सिस्टम अथवा मार्केट प्लेस हो जहाँ कम्पनीको सेयर्स बायर्स र सेलर्सको थ्रुबाट ट्रेड हुन्छ। कम्पनीजको लिस्टिङ बिना सेयर मार्केट चल्न असम्भव छ र companies listing, share market price र त्यस्तै listed companies, stock exchanges, market participants, brokers, investors, यो सबै कुराहरू मिलेर चाहिँ सेयर मार्केट बनेको हुन्छ। र कसरी सेयर मार्केट चल्छ भन्ने विषयमा 10वटा पोइन्ट लिएर आएको छौँ र त्यो पोइन्ट्सहरू हेरेर चाहिँ stock market how it works भन्ने कुरा हामीले बुझ्छौँ है त। Number 1, listed company. जब कम्पनीलाई क्यापिटल रेज गर्नु परेको हुन्छ अथवा पैसा उठाउनु परेको हुन्छ, उनीहरूले चाहिँ आइपिओको थ्रुबाट आफ्नो कम्पनी इस्टाब्लिस गर्छन् र त्यो कम्पनी चाहिँ स्टक मार्केटमा लिस्ट हुन्छ र त्यस्ता कम्पनीलाई हामीले लिस्टेड कम्पनीज भन्छौँ। स्टक एक्सचेन्जेस, स्टक एक्सचेन्जेस भित्र त्यही लिस्टेड कम्पनीजहरूको सेयर्स चाहिँ ट्रेड हुन्छ, बायर्सले बाई गर्छन् र सेलर्सले सेल गर्छन्। र नेपालको केसमा चाहिँ नेप्से मात्र एउटा त्यस्तो स्टक एक्सचेन्ज हो जहाँ चाहिँ कम्पनीको सेयर्सको खरिद बिक्री हुन्छ। नम्बर 3, ब्रोकर्स र इन्भेस्टर्स। ब्रोकर एउटा त्यस्तो माध्यम हो जसले चाहिँ त्यही लिस्टेड कम्पनीजहरूको सेयर्स खरिद बिक्री गराउँछ र इन्भेस्टर्सले चाहिँ त्यही कम्पनीहरूको सेयर्स खरिद अथवा बिक्री गर्छन्। Number 4, market participants. मार्केटमा दुईटा मार्केट पार्टिसिपेन्ट्स हुन्छन्, एउटा बायर्स र अर्को सेलर्स। बायर्सले चाहिँ सेयरको प्राइस अब बढेर जान्छ भन्ने एक्सपेक्ट गरिरहेका हुन्छन् र सेलर्सले चाहिँ कम्पनीको प्राइस अब घटेर जाला भन्ने एक्सपेक्ट गरिरहेका हुन्छन्। Number 5, stock prices. त्यो कम्पनीको स्टकको प्राइस चाहिँ स्टकको सप्लाई र डिमान्डले निर्धारण गर्ने हुन्छ। यदि डिमान्ड क्रिएट भयो, बायर्सहरू इन्गेज भएर बाई गर्न खोज्यो भने कम्पनीको सेयरको प्राइस बढेर जाने भयो र सेलर्सहरू इन्गेज भएर सप्लाई दिन खोजे भने चाहिँ सेयरको प्राइस झरेर तल झर्ने भयो। Number 6, market index or sub index. Market इन्डेक्सले चाहिँ ओभरअल मार्केटको पोजिसन कहाँ छ त भन्ने कुरा देखाउँछ र त्यही मार्केटभित्र रहेको डिफ्रेन्ट सेक्टर्सहरूको पोजिसन कहाँ छ, कसरी चल्दैछ भन्ने कुरा चाहिँ सब इन्डेक्सेसहरूले देखाउने भयो, जुन चाहिँ हामीले यसरी हेर्न सक्छौँ। नम्बर 7, मार्केट अर्डर्स र लिमिट अर्डर्स। मार्केट अर्डर्स भनेको चाहिँ तपाईँले कुनै पनि सेयर्स खरिद गर्दै हुनुहुन्छ अथवा बिक्री गर्दै हुनुहुन्छ, जुन चाहिँ चलिरहेको प्राइस अथवा करेन्ट प्राइसमा सेल अथवा बाई गर्न खोज्दै हुनुहुन्छ भने त्यसलाई हामीले मार्केट अर्डर भन्छौँ र कुनै स्पेसिफिक प्राइसमा बाई अथवा सेल गर्न खोज्दै हुनुहुन्छ भने त्यसलाई हामीले लिमिट अर्डर प्राइस भन्छौँ। Number 8, market regulations. नेपालको मार्केट रेगुलेट धितोपत्र बोर्ड अर सेबनले गर्छ, जसले ओभरअल एक्टिभिटिज र मार्केटमा लज अथवा रुल्सहरू चाहिँ इन्फोर्स गर्ने काम गर्छ टु प्रोटेक्ट इन्भेस्टर्स। तर गरिराखेको छ कि छैन अहिले भन्ने कुरा त्यो छुट्टै विषय भयो। Number 9, market movement. धेरै फ्याक्टर्सहरूले मार्केटमा स्टक प्राइसेस इन्फ्लुएन्स गर्छ। कम्पनीको performance, economic indicators, geopolitical events र इन्भेस्टर सेन्टिमेन्टले स्टक प्राइस मुभमेन्ट इन्फ्लुएन्स गर्छन् र stock prices can be volatile. Number 10, dividends and capital gains. इन्भेस्टर्सले return gain दुईवटा तरिकाले गर्न सक्छन्, एउटा डिभिडेन्डको थ्रुबाट र अर्को क्यापिटल गेन। डिभिडेन्डभित्र पनि एउटा क्यास डिभिडेन्ड हुन्छ र एउटा बोनस सेयर्स हुन्छ। क्यास डिभिडेन्ड डाइरेक्ट तपाईँको अकाउन्टमा क्यासको थ्रुबाट आउँछ भने बोनस सेयर चाहिँ तपाईँलाई त्यही जुन कम्पनीको सेयर्स खरिद गर्नु भएको छ त्यही सेयर्सहरू थपिएर आउने भयो। र अर्को भयो क्यापिटल गेन, जुन चाहिँ हामीले कुनै पनि कम्पनीको सेयर्स खरिद गरेको मूल्यभन्दा महँगो मूल्यमा गएर बेच्यौँ भने चाहिँ त्यो रिटर्न प्राप्त गर्न सक्यौँ। र यो सँगसँगै अरू डिफ्रेन्ट पोइन्ट्सहरू छ जसले चाहिँ मार्केटलाई निर्धारण गर्छ र यो 10वटा पोइन्टले चाहिँ पर्टिकुलर मार्केट चाहिँ यसरी चल्छ है भन्ने कुरामा चाहिँ सपोर्ट गरिरहेको हुन्छ र सेयर बजारलाई ओभरअल भ्यू दिन्छ। र यस्तै भिडियोजको लागि च्यानललाई सब्सक्राइब और फलो चाहिँ गर्न नबिर्सिनु होला।